विदेशमा हुनुहुन्छ भने आजको आजै आफ्नो नाममा तपाईले सिम सजिलै प्राप्त गर्न सक्नुहुन्छ, आफ्नै नाममा, त्यही पनि रोजेर। एकदमै सजिलो प्रक्रिया छ र तपाईले विदिन डे नेपालको सिम प्राप्त गर्न सक्नुहुन्छ, जुन मोबाइल ब्याङ्किङ आदि सबैमा युज गर्न मिल्यो, मोबाइलमा युज गर्न मिल्यो। यद्यपि तपाईको मोबाइलले त्यसको लागि ई-सिम चाहिँ सपोर्ट गर्नुपर्ने हुन्छ, त्यो सबैलाई थाहा छ। *#06# हानेपछि चाहिँ तपाईको ई-सिम लाग्ने नलाग्ने त्यसबाट हेर्न मिल्छ भनेर। अब यो कसरी गरिन्छ, यसको प्रक्रिया के के हो, यसको बारेमा म अगाडि हजुरलाई मेरो मोबाइलको स्क्रिन सेयर गर्दैछु र त्यसमा हेरेर तपाईले सेम तरिका फलो गरेर यदि तपाईसँग नेपालको सिम छैन भने विदेशमा हुँदाखेरि सिम प्राप्त गर्न सक्नुहुन्छ। आउनुहोस् लागौँ मेरो मोबाइलको स्क्रिनतर्फ, त्यहाँनिर मैले स्टेप बाई स्टेप हजुरलाई देखाउँछु। कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। यस्तै भिडियोहरूको लागि हजुरले मलाई सब्सक्राइब गरेर साथ दिन सक्नुहुन्छ। विदेशमा हुने साथीभाइहरूको लागि सधैँभरि काम लाग्ने भिडियोहरू म ल्याइरहेको हुन्छु, त्यसैले यदि तपाईँले सब्सक्राइब गर्नुहुन्छ भने घाटा तपाईँलाई पक्कै पनि हुँदैन। आउनुहोस् लागौँ मेरो मोबाइलको स्क्रिनतर्फ।
यसको लागि तपाईले आफ्नो मोबाइलको ब्राउजरमा सिम्पली मोबाइल भए हुन्छ, मोबाइलको ब्राउजरमा गएर esim.ntc.net.np मा जानुहोला। यो साइट खुलिसकेपछि यहाँनिर गेट न्यू प्रिपेड सिम भन्ने अप्सनमा जानुहोला। यसमा जानुहोस् अनि यहाँ गएर तपाईले रजिस्टर गर्ने अप्सन भेट्नुहुन्छ। त्यहाँनिर आफ्नो इमेल आइडी राख्नुहोला जुन तपाईले प्रयोग गर्नुहुन्छ। ओटिपी आदि आउनको लागि यो आवश्यक हुन्छ, त्यसैले रियल इमेल आइडी राख्नुहोला। त्यसपछि तपाईले यहाँनिर क्रिएट पासवर्डमा स्ट्रङ पासवर्ड 8 क्यारेक्टरको at least, lower case, upper case र स्पेसल क्यारेक्टर राखेर तपाईले पासवर्ड बनाउनु होला र दुई ठाउँमा सेम पासवर्ड राखेर ओटिपी सेन्ड गर्नु होला। अब तपाईको इमेलमा एउटा ओटिपी आउनेछ, त्यो ओटिपीलाई तपाईले यहाँ राख्नुपर्ने हुन्छ जुन 6 डिजिटको हुनेछ। ओटिपी राखिसकेपछि अब तपाईले यहाँ तलपट्टि भेरिफाईमा क्लिक गर्नुपर्ने हुन्छ। भेरिफाईमा क्लिक गरिदिनुहोस्। यति गरिसकेपछि रजिस्ट्रेसन कम्प्लिट भयो। अब तपाईले यो वेबसाइटमा तपाईले यो पेजमा लगइन गर्ने हो। लगइन गर्नको लागि भर्खरै रजिस्टर गरेको इमेल हजुरले राख्नु पर्यो, जुन इमेल रजिस्टर गर्नुभयो। अनि त्यसपछि तपाईले जुन पासवर्ड बनाउनु भएको थियो त्यो पासवर्ड हजुरले त्यहाँ एज it is type गर्नु पर्यो। इमेल र पासवर्ड राखिसकेपछि हजुरले साइन इनमा क्लिक गर्नुभयो भने अब लगइन हुन्छ, तर नो प्रोफाइल फाउन्ड भन्छ। यदि प्रोफाइल भेटिएन भने अब तपाईले अप्लाई फर ई सिममा क्लिक गर्नुहोस्। अप्लाई फर ई सिममा क्लिक गरेर तपाईले यहाँ देखाएका लगभग लगभग 40-50वटा नम्बर वा 100वटा नम्बरको अप्सन हजुरले भेट्नुहुन्छ। त्यो मध्ये एउटा आफूलाई मनपर्ने नम्बर छनौट गर्नुपर्ने हुन्छ, कुन नम्बर तपाईलाई चाहियो। जस्तै मैले यो नम्बर छनौट गरिसकेँ र नेक्स्टमा क्लिक गर्छु। यो नम्बर छनौट गरेको हो होइन भनेर यसमा क्लिक गरेर हजुरले प्रोसिड गर्नुभयो भने अब यहाँनिर प्रोफाइलको डिटेलहरू अपडेट गर्नुपर्ने हुन्छ। प्रोफाइल भन्नाले हजुरको विवरणहरू, जस्तै मैले मेरो प्रोफाइलको लागि मेरो नामहरू, नाम भयो, पहिला नाम लेख्ने हो, अनि मिडल नेम लेख्ने हो, मिडल नेम छ भने जस्तै बहादुर प्रसाद आदि, त्यसपछि थर लेख्ने, त्यसपछि बुवाको नाम लेख्ने, एउटै फिल्डमा तपाईले चाहिँ फुल नेम लेखिदिने हो बुवाको। त्यसै गरी हजुरबाको पुरा नाम हजुरले यहाँ राख्नुपर्ने हुन्छ। नेसनल आइडी कार्ड अनिवार्य छैन, छ भने हजुरले राख्दा भयो, नभए अनिवार्य छैन। त्यसपछि आफ्नो डेट अफ बर्थ अङ्ग्रेजीमा, अङ्ग्रेजी वर्षको हिसाबले डेट अफ बर्थ राख्नु होला। त्यसपछि आफ्नो लिङ्ग छनौट गरेर जेन्डर, अनि आफ्नो यहाँनिर सर्टिफिकेट नम्बर भन्यो, तपाईँले माथिर कुन सर्टिफिकेट प्रयोग गर्न चाहनुहुन्छ, जस्तै सिटिजनसिप अथवा पासपोर्ट, त्यो छनौट गरेर को फोटो हजुरले त्यहाँनिर अपलोड गरिदिनु होला। त्यो पासपोर्टको फोटो अपलोड गर्नु होला। त्यसपछि आफ्नो टेम्पोररी मोबाइल नम्बर, अन्य कुनै मोबाइल नम्बर नेपालमा भएको हजुरले टाइप गर्नुहोला इमर्जेन्सी कन्ट्याक्टको ठाउँमा। त्यसै गरी तपाईँले अब यहाँ ओकुपेसन हजुरले एउटा कुनै लेख्न सक्नुहुन्छ, बिजनेस हो वा जब हो, जब होइन के हो। अनि त्यसपछि हजुरले आफ्नो पर्मानेन्ट एड्रेस जुन पासपोर्ट वा नागरिकतामा छ त्यो टाइप गर्नुपर्ने हुन्छ। जस्तै मैले यहाँनिर मेरो एड्रेस टाइप गर्दैछु। पहिला तपाईँले प्रदेश छान्नुहोस्, जिल्ला छान्नुहोस्, आफ्नो गाउँपालिका वा नगरपालिका छान्नुहोस्, वार्ड नम्बर लेख्नुहोस्, त्यसै गरी आफ्नो टोल वा गाउँको नाम लेख्नुहोस्। अब यति गरिसकेपछि सेम एज पर्मानेन्ट एड्रेस गरिदिनु भयो भने टेम्पोररी एड्रेस पनि फिल भयो। त्यसपछि हजुरले नेक्स्टमा क्लिक गरिदिने हो। यदि यो सेम एजमा सेलेक्ट गर्दाखेरि हजुरको डिस्ट्रिक्ट तथा प्रदेशहरू सेलेक्ट भएन भने म्यानुअली सेलेक्ट गर्नुहोला, त्यसपछि नेक्स्टमा क्लिक गरिदिनु होला। यति गरिसकेपछि फोटो खिच्न भनेर हजुरलाई यहाँनिर भन्यो। फोटो खिच्दाखेरि चाहिँ तपाईँले आफ्नो पासपोर्ट र फेस देखिने गरी पासपोर्ट समाएको अथवा नागरिकता नागरिकता समाएको हजुरले यहाँनिर सेल्फी खिच्नुपर्ने हुन्छ। समथिङ मैले यहाँ गरिरहेको छु, हजुरले हेर्न सक्नुहुन्छ। मैले ब्लर गरेको छु, पुरै डिटेल देखाउन चाहिँ कपिराइटको इस्यु हुन्छ। अनि तपाईँले त्यो फोटो खिचिसकेपछि अब सेन्ड गरिदिने हो।
यहाँ नेक्स्ट गरिदिने हो। नेक्स्ट गरिसकेपछि अब यहाँ डिटेलहरू आफ्नो चेक गर्नुहोस्। फोटोहरू भयो, तपाईँको पासपोर्टको फोटो भयो, तपाईँको अरू डिटेलहरू भयो, सब ठिक छ भने आई कन्फर्ममा क्लिक गरेर सबमिट रिक्वेस्टमा क्लिक गरिदिनुहोस्। अब यति गरिसकेपछि तपाईँको रिक्वेस्ट सबमिट भयो इसिमको लागि। अब तपाईँले यहाँ हेर्नुभयो भने रिक्वेस्ट सेन्ड भन्यो अनि रिक्वेस्ट रिभ्यू भन्नेमा पेन्डिङ भएको छ। यति भइसकेपछि अब तपाईँले यदि बिहानमा गर्दै हुनुहुन्छ भने त्यही दिन, नभए अर्को दिन हजुरले मेलमा फलोअप पाउनुहुन्छ। यदि बिहानै अर्ली मर्निङ गर्नुभयो भने त्यही दिनमै तपाईँको सिम बनेरै आइसक्छ, होइन भने तपाईँले नेक्स्ट डेमा प्राप्त गर्न सक्नुहुन्छ। म तपाईँलाई योभन्दा अगाडिको कसरी हुन्छ त्यो देखाउँछु। तपाईँको विवरण सही छ भने तपाईँको एप्रुभ भइसकेपछि एप्लिकेसन यसरी मेल हजुरले प्राप्त गर्न सक्नुहुन्छ, रिक्वेस्ट एप्रुभ भनेर। अब तपाईँले फेरि योभन्दा अगाडि हामीले जहाँबाट अप्लाई गरेका थियौँ त्यही पोर्टलमा गएर साइन इन गर्नुपर्ने हुन्छ। साइन इन गर्नको लागि आफ्नो रजिस्टर्ड इमेल फेरि त्यहाँनिर राखेर हजुरले पासवर्ड राखेर लगइन गर्न सक्नुहुन्छ। साइन इन गर्नको लागि हजुरले त्यही पहिलाकै स्टेपहरू फलो गरेर आफ्नो रजिस्टर्ड इमेल पासवर्ड राखेर साइन इन गर्न सक्नुहुने भयो। अब यहाँनिर तपाईँको दुईवटा स्टेप कम्प्लिट भएको भनेर यहाँनिर देखाइयो, रिभ्यू रिक्वेस्ट मे 12 भन्यो। अब पेमेन्ट गर्नु पर्यो अगाडिको लागि। पेमेन्ट गर्नको लागि तपाईँले तल क्लिक प्रोसिड फर पेमेन्ट भन्नेमा क्लिक गरिदिनुहोस्। त्यतिपछि क्युआर लिएर हजुरले डाइनामिक क्युआरमा क्लिक गरेर पनि पे गर्न सक्नुहुन्छ। नमस्ते पे छ भने नमस्ते पेबाट पनि पे गर्न सक्नुहुन्छ। यसरी क्युआर सिलेक्ट हुन्छ, 90 रुपियाँ हजुरले पे गर्नुपर्ने हुन्छ। अब यो क्युआरलाई तपाईँले ई सेवा वा मोबाइल ब्याङ्किङबाट पे गर्न सक्नुहुन्छ। ई सेवामा इरर आउँछ, त्यसैले तपाईँले ई सेवाबाट पे नगर्दा हुन्छ। यदि तपाईँसँग मोबाइल ब्याङ्किङ एप छ भने मोबाइल ब्याङ्किङ एपबाट पे गर्नुहोला। ई सेवामा यसरी हजुरले क्युआर लिइसकेपछि प्रोसिडमा क्लिक गर्दाखेरि तपाईँको क्युआर not valid भन्छ, एक्सपायर्ड भन्छ, त्यसैले हजुरको यहाँबाट पे चाहिँ हुँदैन। यसको लागि तपाईँले मोबाइल ब्याङ्किङ एप युज गर्नुहोला जुन तपाईँले युज गर्नुहुन्छ। पेमेन्ट गरिसकेपछि म प्रोफाइलमा ब्याक जान्छु र यहाँनिर पेमेन्ट सक्सेसफुल भन्छ रिफ्रेस गर्दाखेरि। र अब मैले त्यो पोर्टल फेरि खोलेँ भने यहाँ पेमेन्टको अप्सन पनि टिक लगाएको छ र कन्फर्म प्रोफाइल भन्छ। अब तपाईँले प्रोफाइल कन्फर्म गर्ने हो, तल कन्फर्ममा क्लिक गरिदिनु, प्रोफाइल कन्फर्म हुन्छ, केही गर्नु परेन। अब सिम एक्टिभेट गर्नु पर्यो। अब तपाईँले क्लिक टु एक्टिभ my सिममा क्लिक गर्नुहोस्, सिम पनि एक्टिभ भयो। त्यसपछि अब तपाईँले सिम डाउनलोडमा क्लिक गरिदिनुहोस् अनि क्लिक टु डाउनलोड सिममा क्लिक गर्नुभयो भने तपाईँले बाई मेल क्युआर कोड प्राप्त गर्नुहुन्छ र ब्राउजरमा पनि तपाईँले सिमको जानकारी पाउनुहुन्छ। मैले यहाँ तपाईँलाई देखाउन मिल्दैन, मेरो सिम भएको भएर। यसरी माथि तपाईँले देखिरहनु भएको छ मेल आउँछ, त्यो क्युआरलाई तपाईँले अब आफ्नो मोबाइलमा स्क्यान गरेर सजिलैसँग युज गर्न सक्नुहुन्छ। अब सिम चाहिँ तपाईँसँग आयो क्युआरको रूपमा, अब यसलाई एड चाहिँ कसरी गर्ने मोबाइलमा त्यसको बारेमा फर्दर म देखाउँदैछु, अगाडि हेर्नुहोस्। अब तपाईँले आफ्नो आइफोन वा मोबाइलको स्मार्टफोनको सेटिङमा जानुहोस्, सेलुलरमा जानुहोस् र एड इसिममा जानुहोस्। एड इसिममा गइसकेपछि अब यहाँनिर तपाईँले युज क्युआर कोडको अप्सनमा जानुहोस् अनि त्यहाँबाट क्युआर कोडलाई स्क्यान गर्नुहोस्। यदि तपाईँकै आफ्नै मोबाइलमा छ भने तपाईँले अर्को मोबाइलमा सारेर स्क्यान गर्दा हुन्छ क्युआर। अनि त्यसपछि तपाईँले एक्टिभमा क्लिक गरिदिनुहोस् र केही समय लगाएर अब यो सिम एक्टिभ हुन्छ र तपाईँको मोबाइलमा चल्न सुरु गर्छ र यो इन्स्ट्यान्ट एक्टिभ हुन्छ, तपाईँको कुनै पनि टाइमिङ लाग्दैन। र यो गर्दै गर्दा तपाईँ वाइफाईबाट कनेक्ट हुनुहोला, मोबाइल डाटाबाट कनेक्ट नहुनुहोला। मोबाइल डाटाबाट कनेक्ट हुँदाखेरि इन्टरनेट इन्टरप्ट हुनसक्छ मोबाइलको र यो एक्टिभेसन फेल हुनसक्छ, त्यसैले सर्वप्रथम वाइफाईसँग जोडिनुहोला। अब यति गरिसकेपछि सिम एक्टिभ भयो। अब डाटा वा भोइस डाटा के युज गर्न चाहनुहुन्छ त्यो दुइटै हजुरले जे चाहनुहुन्छ त्यो सेलेक्ट गरेर डनमा क्लिक गरिदिनुहोस्। तपाईँको सिम एक्टिभ भयो। अहिले देखाइसकेको छैन, टपमा अर्कै सिम छ र बटममा रहेको डट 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 देखाइरहेको छ, कुनै नेटवर्क छैन। अब केही समय पर्खनु भयो भने तपाईँको त्यहाँनिर सिग्नलहरू देखाउँछ। एक्टिभेसन मेसेजहरू यसमा आउनेछ, आयो, हजुरले हेर्न सक्नुहुन्छ एक्टिभेसन मेसेज आयो, सिम सुचारू भयो। अब तपाईँले सबै सेवाहरू रोमिङको प्राप्त गर्न सक्नुहुन्छ। यसरी तपाईँले विदेशमा बसेर नेपालको आफ्नै नामको नमस्तेको सिम प्राप्त गर्न सक्नुहुन्छ आजको आजै।